हेलो एभ्रिवान, सबैजना नमस्ते। I hope तपाईँ पनि सन्चै आरामै होला। म पनि सन्चै आरामै छु। आज म ड्युटी गर्ने ठाउँमा आएको छ। यहाँ छ मेरो साथी। ठ्याक्क बुढो टल्ल परेर छ। यहाँ चाहिँ एउटा इजिप्सियन छ। अनि यता चाहिँ त्यो नेपालदेखि काम गर्ने ठाउँ छ, त्यो पोखराको। अब हामी जाँदैछु 5 नम्बरतिर। यसको चार्ज अलि राम्रोसँग नटिक्दो रहेछ क्या, होइन? चार्ज घटिसक्यो क्या। जम्मा एकचोटि चार्ज गरेको थिएँ गर्न त मैले, त्यो पनि फुल भयो कि भएन थाहा थिएन। ठिकै छ, पहिलोचोटि गरिरहेको छु योबाट भिडियो। यो चाहिँ 4 नम्बर गेट हो। हामी चाहिँ काम गर्ने चाहिँ 3 नम्बर गेट, यो चाहिँ 4 नम्बर। अब हामी जान लागिरहेको छ 6 नम्बरसम्म। म चाहिँ 5 नम्बरसम्म गइरहेको छ अहिलेसम्म। 5 नम्बरभन्दा माथि जानु पाएन। यहाँ आऊ न तिमी पनि। के छ तिम्रो नाम भनिदेऊ न त।
मेरो नाम चाहिँ माधव हो।
मेरो पहिलोचोटि भ्लगमा आइरहेको छ, कस्तो लागिरहेको छ?
एकदम वाइल्ड ह्याप्पी, एकदम पुरै सेलिब्रेटीवाला।
सेलिब्रेटीवाला फिल भइरहेको छैन?
हामी चाहिँ घुम्न जाँदैछौँ, मल घुम्न हिँडेको आज। ड्युटी 4 बजीदेखि हो, तर हामी आज चाहिँ 1 घन्टा अगाडि नै आएको।
1 घन्टा अगाडि आएको छ। हामी आज 3 बजी आइरहेको छ। हाम्रो आजकल डे ड्युटी छ नि त। पहिला म मर्निङ ड्युटी गर्थेँ। एकचोटि मैले मर्निङ ड्युटी गर्दाखेरि भ्लग गरेको थियो, अनि त्यसपछि भ्लग सग केही गरेको थिएन। आएको 6 महिना 7 महिना भइसक्यो, एकचोटि केही गरेको थिएन। त्यही 2-3 वटा भ्लग निकालेको थिएँ मैले। अहिले साथी पनि भइरहेको छ ठ्याक्क दुईजना। अनि हामी यता आएपछि चाहिँ बाहिर निस्केर भ्लग गर्ने खासै नसक्ने कि यहाँ गर्मीले यस्तो तातो हावा आएर अनुहारै पोलिरहन्छ। डढेलोमा डढेलो मार्न गएको जस्तो फिल हुन्छ बाहिर निस्क्यो भने। अब मलभित्रभित्र ड्युटी अब त्यस्तै हुन्छ। हप्तामा 6 दिन ड्युटी जानु पऱ्यो, एक दिन छुट्टी हुन्छ। छुट्टीको दिन सुतेरै जान्छ यार। अरू दिन अब 12-1 बजीतिर उठ्छ भने छुट्टीको दिन 3-4 बजीतिर उठ्छ। के गर्नु, उठ्यो खाना खायो सुत्यो। यो चाहिँ 5 नम्बर हो। अहिले हामी यता जान्छ 6 नम्बर होइन। अहिले एकछिनमा फर्किँदाखेरि यतापट्टि जान्छ। यता चाहिँ खानेकुराहरू मजाले पाउँछ। यहाँतिर चाहिँ सबै खानेकुराहरू पाउँछ। अनि यहाँनिर आइफोन स्टोर पनि छ क्या, एउटा आइफोन स्टोर अनि हवाईको स्टोरहरू। यो चाहिँ हवाईको स्टोर हो। अनि ठ्याक्क यता चाहिँ आइफोनको स्टोर। यो चाहिँ ठ्याक्क आइफोन स्टोर भयो, आइफोनको सोरुम। अनि यता स्टारबक्स छ। स्टारबक्सको डेकोरेसन राम्रो छ, हाम्रोभन्दा राम्रो छ, दामी हो, नाम चलेको ब्रान्डै हो स्टारबक्स। हाम्रोभन्दा डेन्जर छ स्टारबक्स, खतरा फेमस छ यहाँ पनि। स्टोर छिर्दिने लिने तिमी?
कति छ के के भन्छ होइन, सोधौँ न, नलिनु सोधौँ न के के रहेछ, पाइन्छ नि होइन।
पाउँछ। कुन चाहिँ हो? आइफोन 16।
16
के हो म्याच होला? के छ यसमा? कति छ प्राइस? 3200, 3300, 3600।
16 होइन यो, 3300, 35, 3600।
16 128, 128लाई 3300, अनि 256लाई 3600।
16।
यहाँ 17e सस्तो छ नि, 2700। ठिकै हुन्छ। यो बाटो फेरि राम्रो हुँदैन क्या, क्यामेरै राम्रो छैन यसको। ए कहिले होला यस्तो किन्ने?
म्यासला अड्किँदैन त।
5600, 900।
कति छ यसको प्राइस?
17 मात्र चाहिँ 3800 रहेछ होइन। 17 प्रो म्याक्स 5700।
Oh my God.
17 Pro Max, 17 Pro 51, 5200, 5200।
Zoom गर्नु सुम गर्नु नजानेर क्या। ठ्याक्क अगाडि चाहिँ स्टारबक्स छ। हामी चाहिँ आइफोन सोरुमभित्र थियो। अब यहाँ हाम्रो लागि बनेको होइन यो सोरुम, यो सबै थाहा छैन कसको लागि बनाएको हो। यहाँ गयो भने 13-14 हजार 16 हजारको उयोहरू छ। हाम्रो लागि त त्यो कतिौँ वर्षको स्यालेरी थाहा छैन। जस आइफोन स्टोर हाम्रो लागि होइन, त्यो चाहिँ बुझिरहेको छु। हाम्रो लागि चाहिँ हुँदै होइन त्यो स्टोर।
अलिक माथि गएछ है।
हाम्रो लागि हेर्न पनि सुहाउँदैन कि त्यो त। हामीलाई ठिकै छ यसरी नै हेर्दै हिँड्नलाई। यहाँ पनि त क्रस गरेको थिइनँ म साँच्ची नै।
यहाँबाट
यतिसम्म आएको थिएँ, आइफोन स्टोर हेऱ्यो गयो, हेऱ्यो गयो, त्यो गरिरहेको थियो।
म आएको थिएँ यहाँदेखि तलसम्म गएको थिएँ।
आएको थियो तिमी? म त आएन, टाइमै हुँदैन। अब ठ्याक्क 3 बजेदेखि ड्युटी छ, हामी 3 बजे आइपुग्छ, 12 बजीसम्म ड्युटीमै हुन्छ। 12 बजेपछि मल सबै बन्द हुन्छ। अनि के गर्ने अब, दिनको ड्युटी छ। बिहानको ड्युटी भएको भए चाहिँ 6 बजे आएर 3 बजे सक्थ्यो। अब 3 बजे पछि जता घुम्दै पनि हुन्छ, ठिक हुन्थ्यो। छैन, पर्फ्युम किन्ने भए यतातिर छ, सब पर्फ्युम छ। यहाँको मान्छेहरू चाहिँ क्यामेरा देख्ने बित्तिकै अलिकति डराउँछ क्या। कहाँ गयो तिमी? ठ्याक्क क्यामेरा अगाडि देख्ने बित्तिकै टक्क रोक्छ, अनि फेरि गरिदिन पनि भएन तिनीहरूको, गऱ्यो भने गाह्रो हुन्छ साउदीमा।
अहिले त गाह्रो हुन्छ नि।
हेर्नुहोस् हेर्नुहोस्, यहाँ के क्याफे हो यो? जोया, जोया भन्ने पनि दामी रहेछ ल।
अझै तलसम्म गएको थिएँ।
यहाँबाट यहाँ उता गयो भने चाहिँ बच्चाहरू खेल्ने छ, यस्तो खेल्ने उता खेल्ने। छिरेको त छैन, अरूले भनेको सुनेको हो। के हो यस्तो खतरा।
यहाँ पनि दामी रहेछ यार है।
ल हामी चाहिँ 6 नम्बरमा आइपुग्यो। 6 नम्बरमा चाहिँ केही छैन रहेछ, सबै बन्द रहेछ। अहिले वर्ल्ड कप सुरु भइरहेको छ, यहाँनिर नेट रहेछ। गोल स्कोर लगाउनलाई सायद पैसा लाग्छ होला यहाँ त। आज फ्राइडे दिन कस्तो मान्छे नभएको है। ल हामी चाहिँ फर्किन्छ अब, यहाँसम्म यति नै रहेछ। अनि यता मभन्दा पछाडि चाहिँ राम्रो रहेछ क्याफेको डिजाइनहरूको। रुखभित्र रुख पनि रहेछ भित्र, हरियाली। अब हामी यहाँबाट फुड कोर्ट जान्छौँ त, खानेकुराहरू लास्ट धेरै पाउँछ त्यहाँनिर, होटेलै होटेल छ। त्यो लाइनतिर चाहिँ हामी जान्छ एकछिन। यो चाहिँ स्टारबक्स। म चाहिँ भित्र छिरेको छैन, छिर्ने औकात पनि छैन, तर दामी छ। बाहिरबाट मात्रै हेरिदिउँ न। भित्र त के छिर्ने, यहाँको कफी र हाम्रो कफी सेम हो। एउटै कफी खानालाई के आइरहने, त्यो पनि खाना पनि सक्दैन यस्तो महँगो महँगो कफीहरू। टिमोटन, टिमोटन। अब यता चाहिँ हामी फुड कोर्टभित्र छिर्दैछौँ। यता चाहिँ अब बच्चाहरू खेल्ने पनि ठाउँ छ, सबै थोक छ। अनि हामीले गार्बेज फ्याँक्ने चाहिँ यताबाट हो। गार्बेज फ्याँक्ने यो दुलो बाटो जाने, मैले पहिला नै देखाएको छु होला त्यो भिडियो त। अब हामी चाहिँ यहाँनिर बच्चाहरू खेल्ने ठाउँमा जान लागिरहेको छ। यतापट्टि खाना खाने ठाउँ, यतापट्टि चाहिँ बच्चाहरू खेल्ने ठाउँ।
अब खाना खाने त त्यस्तै हो, अब छुट्टी नभइकन बाहिर खाना खाने चलन छैन। हप्तामा एक दिन छुट्टी भयो भने चाहिँ बाहिर गएर खाना खाइन्छ। अब त्यही बाहिर खाना खाएको नि अब फुड भ्लग भन्दै हाल्नु पर्ला जस्तो छ अब हप्तामा एकचोटि चाहिँ। के यतातिर त डेकोरेसन त यस्तो खतरा खतरा छ त, झिलिमिली झिलिमिली। हाम्रै मात्र क्या डेकोरेसन राम्रो नभएको त, जसको स्टोर हेरे पनि यस्तो खतरा झिलिमिली देख्छु त क्याफेहरू। हुन त आफ्नो स्टोर कसलाई पनि मन पर्दैन अरे भन्थ्यो, त्यही होला। यता चाहिँ सबै खाना खाने ठाउँहरू, होटेलै होटेल छ कि यहाँतिर। यहाँ जुनै स्टोरमा पनि नेपाली नेपाली छ, अब जता पनि नेपाली भेट्छ। यो केएफसी पनि नेपाली छ, अस्ति मैले भेटेको थिएँ केएफसीको मान्छे। एक दिन छुट्टीमा घुम्न आउनु पर्ला यहाँतिर खाना खानु। अब हामीसँग अझै पनि आधी घन्टाभन्दा बढी छ, के गर्ने आधी घन्टासम्म अब यस्तै हेर्ने आउने हेर्ने आउने। अनि मैले यो क्यामेरामा चाहिँ किनेदेखि चार्ज गरेको छैन, अस्ति किनेको त्यसपछि भिडियो पनि गरेको थिएन, अनि चार्ज पनि गरेन, त्यो एकछिन चार्ज गरेको थियो, चार्जै सक्यो, जम्मा 10% छ। अब कति मिनट टिक्छ थाहै छैन। अब यस्तो खतरा छ क्या ठाउँहरू। यहाँ चाहिँ जहिले पनि लाइभ सुरु भइरहन्छ, तर हामीले चाहिँ हेर्न पाउँदैन। ठ्याक्कै यहाँ लाइभ सुरु हुने, हामी काम गर्ने एउटा एउटै टाइम परिरहन्छ। यो चाहिँ हिजो गेम, आज गेम चाहिँ सुरु भएको छैन। अब त भिडियो नै हुँदैन होला हौ, 5% भयो। ट्याक्कै यहाँ बसेर कुनै दिन अब छुट्टीमा लाइभ पऱ्यो भने चाहिँ आएर हेर्न पर्ला। ल आजको भिडियो चाहिँ यति नै हुन्छ होला। के कस्तो लाग्यो यस्तो कमेन्टमा प्रतिक्रिया दिनु। भाइ के छ? यसमा पनि नेपाली, यसमा नेपाली छ अगाडि, यसमा नेपाली छ। यहाँ मैले नेपाली काम गर्ने मान्छेहरू भेटेको थियो। ल यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ होला। अर्को हप्ता खानेकुराको भ्लगहरू आउँछ होला सायद। अर्को हप्ताबाट जहिले पनि म एक एक हप्तामा चाहिँ बाहिर खान थाल्छु, त्यसको चाहिँ भिडियो आउँछ होला। त्यस।